20 teams, 9 associate र 55 matches। ICC T20 World Cup 2024 already one of the most competitive World Cup भइसकेको छ। युएसएको पाकिस्तानमाथि surprise win, PNG versus West Indies, युगान्डाको first win in World Cup, already two super overs र नेपाल भर्सेस नेदरल्यान्ड्स थ्रिलर त भन्नै पर्यो। यो वर्ल्ड कपमा एउटा मात्रै इस्यु केही छ भने त्यो हो अलि excessive bowling friendly pitches, but bowling friendly pitches gives more competitive cricket। यो भिडियो रेडी गर्दासम्म वर्ल्ड कपको 12 म्याचेस भइसकेको छ। The biggest world कपलाई ग्रान्ड opening दिए एरन जोन्सले। क्यानाडा विरुद्ध 10 सिक्सेस हानेर युएसएलाई ओपनिङ विन दिलाएर यही युएसएले पाकिस्तानलाई हराउँदै यो वर्ल्ड कपको फर्स्ट सरप्राइज विन निकालेको छ। यो अपसेटको सिग्निफिकेन्स के छ भने अब सुपर एटमा क्वालिफाई हुने चान्स पाकिस्तान भन्दा युएसएको बढी छ। जस्ट इमेजिन, पाकिस्तान ग्रुप स्टेजबाटै आउट भएको। टु म्याचमा टु विन निकालेको युएसए स्ट्रङ टिम देखिएको छ। युएसए सुपर एटमा क्वालिफाई गर्ला त? वेल, यो क्वेसनको एन्सर युएसए भर्सेस आयरल्यान्ड म्याचले नै दिनेछ। त्यस्तै एसोसिएट भर्सेस एसोसिएटको म्याचेसहरू लो स्कोरिङ थ्रिलर हुँदैछ। ओमान भर्सेस नामिबियामा नामिबियाले सुपर ओभरमा जित्यो भने नेपाल भर्सेस नेदरल्यान्ड्समा नेदरल्यान्ड्सले 107को टार्गेट 19औं ओभरमा भेटायो। त्यस्तै पिएनजी भर्सेस युगान्डामा 78को टार्गेट युगान्डाले 19औं ओभरमा चेस गर्यो। स्कटल्यान्डले पनि इङ्ल्यान्ड विरुद्ध 10 ओभरमा बिना कुनै विकेट गुमाएर 90 रन बनाउन सफल भएको थियो र वर्षाले यो म्याच क्यान्सल नभएको भए अर्को सरप्राइज विन हुन्थ्यो कि, who knows। So this World Cup, ICC Men's T20 World Cup 2024ले associate क्रिकेटको राइज देखाइरहेको छ। एसोसिएट टिमले म्याच खेल्ने मात्रै होइन, आफ्नो क्षमता र ठुलो भनिएको टिम्सलाई कडा चुनौती पनि दिइराखेको छ। इक्जाम्पलको रूपमा युएसएले पाकिस्तानलाई हराउनु र पिएनजी विरुद्ध वेस्ट इन्डिजको सङ्घर्षपूर्ण जित। एसोसिएट टिममा चासो नि बढिरहेको छ र धेरै एक्सपर्ट्सले एसोसिएट क्रिकेटको प्यासन र ट्यालेन्टको चर्चा गरिराखेका देखिन्छन्। एसोसिएट टिमले हामीले यो स्टेजमा खेल्न सक्छौँ र राम्रो पर्फर्म गर्न सक्छौँ देखाएको छ। टु टेस्ट टिमको म्याच भन्दा टु एसोसिएट टिमको म्याच मोर कम्पिटेटिभ छ। नेपालले अब तीन टेस्ट टिम विरुद्ध खेल्दैछ र टेस्ट टिम विरुद्ध फर्स्ट विन निकाल्न योभन्दा राम्रो मौका हुने छैन। नेपालले टेस्ट नेसन विरुद्ध फर्स्ट विन निकाल्ला त? फर एन इन्स्टेन्स यो हेरौँ, एउटा टेस्ट टिम जिम्बावेको ठाउँमा एउटा एसोसिएट टिम क्वालिफाई गर्छ र स्टिल युएई, केन्या, हङकङ जस्ता टिम यो वर्ल्ड कपमा छैनन्। सो कुनै एसोसिएट टिमलाई लाइटली लिन सकिँदैन। एटलिस्ट टी20मा लाइटली लिएपछि पाकिस्तान जस्तै हुन्छ। एसोसिएट टिमको पर्फर्मेन्स मात्रै राम्रो भएको छैन, उनीहरू अब ठुलो टिम विरुद्ध कन्फिडेन्ट नै देखिन्छन्। ओमानका क्याप्टेन याकिबले प्री म्याचमा भनेका थिए, अस्ट्रेलियामा अहिले धेरै टेक्निकल ब्याट्सम्यान छैनन्, त्यसै गरी पिच बलिङ फ्रेन्डली भए अस्ट्रेलियालाई गाह्रो बनाउन सक्छौँ। ओमानले बोलेको मात्रै होइन, गरेर पनि देखायो। ओमानले अस्ट्रेलियालाई 9 ओभरमा 50 फर 3मा सीमित गरेर राखेको थियो। त्यस्तै पाकिस्तान विरुद्ध युएसएका क्याप्टेन मोनाक पटेलले भनेका थिए, सुरुको 30-40 मिनट राम्रो हुन सके हामीले पाकिस्तानलाई हराउन सक्छौँ। 5 ओभरभित्र 26 रनमा 3 विकेट गुमाइसकेको पाकिस्तान म्याच जित्न सकेन। नेपालले पनि यहाँबाट विनिङ मेन्टालिटी र एटिट्युड सिक्नुपर्छ। We are learning and progressing भन्दा पनि कसरी जित्न सकिन्छमा बढी फोकस हुनपर्छ। एसोसिएट टिमको राइजमा टिम र प्लेयर्सको दिनरातको मेहनत त छँदैछ, प्लस अलिक क्रेडिट आइसिसीलाई नै दिनुपर्छ। एसोसिएट टिमको लागि आइसिसीले अहिले प्रोपर स्ट्रक्चर बनाएको छ। ICC Cricket League Two Challenge कपले one day exposure देखाइरहेको छ र एसोसिएट टिमहरू अहिले रेगुलर टी20 खेलिराखेका छन्। अब टेस्ट टिमहरू पनि एसोसिएट टिमलाई सपोर्ट गर्ने हो भने अहिले 10-12 कम्पिटेटिभ टिम रहेको क्रिकेटमा छिट्टै 20-25वटा स्ट्रङ टिम हुन सक्छ। इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने हो भने यो वर्ल्ड कपमा सुरुको 12 म्याचबाट टप 10 रन स्कोररमा सात एसोसिएट प्लेयर छन्। टप स्कोरर युएसएका एरोन जोन्स छन् भने टप 10 विकेट टेकरमा आठ एसोसिएटका छन्। टप विकेटमा अफगानिस्तानका फारुकी छन् भने ओमानका मेरन खान सेकेन्डमा छन्। के तपाईँ आफ्नो क्रिकेटिङको नलेज र एक्सपिरियन्सलाई नेक्स्ट लेभलमा लिएर जान चाहनुहुन्छ? If yes, join Nepal's first skill based fantasy gaming app and compete in various contest to prove your talent. Participate, analyze and win big. Download Team 11 app now using the link in our description below. Associate क्रिकेटमा सबको इन्ट्रेस्ट नि लास्ट केही वर्षबाट बढ्दै गइरहेको छ। More leagues, more sponsors, more opportunities। स्कटल्यान्डले आफ्नो T10 league announce गरिसकेको छ। नेपालका दिपेन्द्र सिंह ऐरीले पनि यो लिग खेल्नेछन्। नेपालले पनि आफ्नो नेपाल प्रिमियर लिग नोभेम्बरबाट सञ्चालन गर्ने प्लानिङमा छ। युएसएमा मेजर लिग क्रिकेट चलिराखेकै छ। यो वर्ष झन् प्याट कमिन्स पनि यो लिगमा खेल्नेछन् र मेजर लिग क्रिकेटसँग आइपिएल पछिको बिगेस्ट लिग हुन सक्ने पोटेन्सियल छ। युएईसँग इन्टरनेसनल लिग टी20 छ, क्यानाडामा ग्लोबल टी20। यस्तै लिगहरूले धेरै एसोसिएट प्लेयरलाई इन्टरनेसनल प्लेयरहरूसँग ड्रेसिङ रुमदेखि क्रिकेट पिच सेयर गर्ने मौका दिन्छ र प्लेयर्सको डेभलपमेन्टमा ठुलो हेल्प मिल्छ। सो ओभरअल एसोसिएट क्रिकेटको ऱ्यापिड ग्रोथ हुँदा हामी नेपाली क्रिकेट फ्यान्स खुसी हुने कि हु केयर्स भन्ने? एन्सर is definitely खुसी हुने हो। तर हामीले राम्रो क्रिकेटको अन फिल्ड र अफ फिल्ड प्रदर्शन राम्रो गर्दै जानुपर्छ, नत्र कुन बेला कुन देश अगाडि जान्छ थाहा हुँदैन। हाम्रो कमी कमजोरीलाई सच्याउँदै लग्नुपर्छ। डोमेस्टिक सेटअप राम्रो गर्नुपर्छ। एज लेभल क्रिकेटको पर्फर्मेन्स पाथवे चाहिन्छ। इन्फ्रास्ट्रक्चरमा जोड दिनुपर्छ र क्वालिटी कोचिङको व्यवस्था पनि मिलाउनुपर्छ। नेपाल क्रिकेटसँग भएको सबैभन्दा ठुलो स्ट्रेन्थ हो हामी।
यस नेपाली क्रिकेट फ्यान्स, यसमा नेपाललाई कुनै एसोसिएट टिमले टक्कर दिन सक्दैन। सो पर्फर्मेन्स पनि राम्रो गर्ने हो भने we will definitely be the best associate teams. So Cricket Association of नेपालले छिट्टै एउटा ग्रान्ड नेपाल प्रिमियर लिग लन्च गर्नुपर्छ र प्रोपर डोमेस्टिक सेटअप मिलाउनु पर्छ। डोमेस्टिकमा राम्रो गरेर आउने प्लेयर्सले नेपाल प्रिमियर लिग खेल्छन्, जहाँ इन्टरनेसनल स्टारहरू हुन्छन्। यहाँबाट सिकेर इन्टरनेसनल स्टेजमा राम्रो पर्फर्म गर्न सक्छन्। यस्तो लिगहरूले डोमेस्टिक र इन्टरनेसनल क्रिकेटको ग्यापलाई ब्रिज गर्ने काम गर्छ। So finally, associate cricket including Nepali क्रिकेटलाई अझै डेभलप गर्ने हो भने मोर चान्सेस दिन जरुरी छ, more games at big stage र आइसिसी ODI world cup 2027मा 14 कन्ट्रीको हुने is one of the good decision. त्यस्तै छिमेकी देश राष्ट्रले पनि सहयोग गर्नुपर्छ, जस्तो कि नेपालको कन्टेक्स्टमा इन्डिया, पाकिस्तान, बङ्गलादेशले आफ्नो ए टिमलाई पठाएर और आफ्नो फेसिलिटिजहरू दिएर हेल्प गर्न सक्छन्। होप यो भिडियोले तपाईँको एक्सपेक्टेसन म्याच गरेको होला।